खट्टा पिरा चटपटे चटपटे। अरे आयो खट्टा पिरा खट्टा पिरा चटपटे चटपटे। अरे आयो खट्टा पिरा खट्टा पिरा चटपटे चटपटे।
ओ भैया, कसरी हो चटपट?
अरे भैया भनेछ, किन भैया भनेछ पहाडी?
चटपटे खानालाई भैया भन्नु छु कि पहाडी फाडी भनेर तिमी झगडा गर्न खोजेछौ? अरे चटपट बेच्न आएछ, चटपट किन्न खोजेको, भैया भन्दा गाली गर्छौ, रिसाउँछौ, किन रिसाउँछौ?
अरे भैया भन्नुपर्छ हामीलाई, दाइ भाइ हुन सक्दैन? अरे कस्तो पहाडिया छ?
ए किन पहाडिया भन्छौ? तिम्रो चटपट बेच्न आएछौ, राम्ररी बेच, मलाई चटपट खान मन छ, चटपट देऊ। अनि तिमी भैया त हो नि, मधेसबाट आएछौ, यहाँ चटपट बेच्न आएछौ, भैया नभए के हो त तिमी?
अरे बाप रे बाप रे, हेर यो पहाडिया कस्तो बक्लोर आदमी भेट भएछ।
अरे किन पहाडिया भन्छौ यार मलाई?
तिमी पहाडमा बस्छ त पहाडिया नभने के भने?
तिमी धेरै कचकच नगर है, चटपट बेच्न आएछौ, बेच्न मन छ खुरुक्क बेच, मलाई खुलाऊ, म पैसा दिन्छु तिमीलाई, होइन भने धेरै कचकच नगर, हाम्रै पहाडमा आएर मलाई उल्टै फर्काउँछौ तिमी मधेसी।
अरे फेरि मधेसी भनेछ?
अरे तिमी मधेसी हो, धेरै कचकच नगर, नत्र यहीँबाट गएर त्यहाँ तल झारिदिन्छु,
अरे बाप, मलाई झार्ने भनेछ?
तिम्रो मधेसमा पुर्याइदिन्छु।
अरे हामीलाई धपाउँछ तिमीले?
अँ धपाइदिन्छु, उहीँ पुर्याइदिन्छु फेरि।
अरे हाम्रोतिरबाट
तिम्रो मधेसमा हाम्रो पहाडमा निस्केको बिजुलीबाट बत्ती बल्छ, यदि त्यो बत्ती लाइन काटिदियो भने तिम्रो मधेस पुरै अन्धकार बन्छ।
अरे झाँकिदिएछ, मधेसी भनेर झाँकिदिएछ।
अरे तिमी के भनेछ? तिमी के भनेछ? के पहाडी भन्छ? तिमी किन पहाडी भन्छ?
होइन, यो दुईजना के गर्छ? हाम्रो हिमालमा आएर यो मधेसी यो पहाडी के गर्छ? लडेछ, झगडा गरेछ।
फेरि यो आएछ मधेसी भन्न,
के
हिमाली के भनेछ?
अरे हिमाली भनेछ के भन्छ?
हिमालमा बसेछ त हिमाली नभन्छ।
यो मधेसी यो पहाडीले मलाई हिमाली भन्छ यार।
ए हिमाली दाइ, मलाई किन पहाडी भन्छ?
तिमीलाई थाहा छ हाम्रो हिमालबाट जडीबुटी गएर तिमीहरू बाँचेछ, अनि मलाई हिमाली भन्छ तिमीले।
अरे हिमाली दाइ, हाम्रो बाटो भएर तिम्रो ठाउँमा सामान आउँछ, फेरि तिमी धेरै फुर्ती नलाउ त।
अरे बाप रे बाप, हिरो बनेछ।
हाम्रो हिमालमा केही प्रब्लम छैन, तिमीलाई थाहा छ?
देखे भने देख, हाम्रोमा त्यसबाट नुन तेल आउँछ।
हाम्रोमा सब छ, तिमीहरूलाई थाहा छ? तिमीहरूलाई हाम्रोमा फापर छ, गहुँ छ, स्याउ छ, च्याङ्रा छ, सब छ। हामीलाई यही खान
तिम्रो च्याङ्रा बेच्न पनि हाम्रै पहाडको बाटो भएर तल झार्नुपर्छ। हिमाली दाइ धेरै कचकच नगर त।
मलाई हिमाली नभने तिमीहरू हिमाली भन्छ।
तपाईँहरूले बस्नुहोस्। तपाईँको घर कहाँ हो? मर्चार कहाँ हो? मर्चार भन्ने कुन ठाउँ हो? हो, नेपालमा पर्छ नि। सुन्नुहोस्, अनि तपाईँको घर कहाँ पर्छ?
मेरो घर स्याङ्जा,
अनि स्याङ्जा भन्ने चाहिँ कहाँ हो नि?
यो नेपालमा पर्छ।
हो, तपाईँको पनि नेपालमा पर्छ। अनि तपाईँको घर कहाँ हो?
मुस्ताङ हो,
अनि यो मुस्ताङ भन्ने कहाँ पर्छ हजुर?
पनि नेपालमै पर्छ।
हो, तपाईँको पनि नेपालमा पर्छ, तपाईँको पनि नेपालमा पर्छ, तपाईँको पनि नेपालमा पर्छ, होइन? सबैको घर नेपालमा पर्छ नि। तपाईँ कुनै विदेशको मान्छे त होइन, तपाईँ पनि विदेशको मान्छे त होइन, तपाईँ पनि विदेशको मान्छे त होइन।
म नेपालमै।
हो, सबै नेपालको भएपछि किन तपाईँहरू झगडा गर्नुहुन्छ? तपाईँ मधेसमा बस्नुभयो, मधेसी हुनुभयो, तपाईँ पहाडमा बस्नुभयो, पहाडी हुनुभयो, तपाईँ हिमालमा बस्नुभयो, हिमाली हुनुभयो। तपाईँको हिमालबाट निक्लेको जडीबुटीले पहाड तराईको मान्छेलाई औषधि हुन्छ, तराईबाट आएको सामानले पहाडीले हिमालीले हामी बाँडीचुडी खान्छौँ। त्यसो भए झगडा गर्नुको कारण के त?
होइन सर, हजुर कहाँबाट आउनुभयो अहिले भर्खर?
म पनि यस्तो घुम्दै फिर्दै तपाईँहरू जस्तै युवाहरूलाई सम्झाउँदै बुझाउँदै हिँडेको मान्छे हो है। त्यस कारणले तपाईँहरू झगडा नगर्नुहोस्। अब हामी मिलेर काम गर्नुपर्छ सबैले। अब मिलेर काम गरौँ, हामी मधेसी, पहाडी, हिमाली मिलेर बस्नुपर्छ है। तपाईँहरू अब झगडा नगर्नुहोस्। तपाईँ एक दुई वर्ष सबै मिलेर, हामी सबै मिलेर बसौँ।
मेरो आँखा खोलिदियो, धन्यवाद।
हाम्रो आँखा भर्खर खोलिदिनु भयो, तपाईँलाई धन्यवाद। हामीबाट गल्ती भयो, माफ पाऊ।
मदेसी,पहाडी, हिमाली
हामी सबै नेपाली।
धन्यवाद। हाम्रो नाटकको।